Hello friends and namaste, once again welcome back to my another vlog. आज चाहिँ रातको 9 बज्न लागिसक्यो अनि राति चाहिँ म आएर यो 2 PM बनाएर म खान लागेको छु, किनभने गर्मीले गर्दाखेरि एकदमै खाना पनि खान मन लागेन। सबैजनाले चाहिँ खाना खाइसकेको सक्नुभयो र म चाहिँ 2 PM बनाएर खान गइरहेको छु। यो भ्लगमा चाहिँ के म भन्न चाहन्छु भन्दाखेरि 2 PM is evergreen food or snacks or breakfast or dinner or lunch. 2 PM can be everything. निन्द्रा पनि मलाई लागिरहेको छ, तर रातको बेलामा चाहिँ यो यस्तो 2 PM बनाएर खानुको चाहिँ मजा अर्कै हुन्छ। So let's cook and let's eat. अघि नै खाना बनाइसकेको थियो अनि म चाहिँ खाना नखाने। अब म यहाँ ग्यास बाल्नेछु। यो चाहिँ हाम्रो झ्याल छ, तर उताबाट बन्द गर्नुपर्छ, त्यही भएकोले गर्दाखेरि चाहिँ यो सेफ्टीको लागि चाहिँ यो लगाएको छ। अब चाहिँ हामी पछाडिको झ्याल चाहिँ बन्द गर्नु पर्दैन। अहिले 9 बज्न लागेको छ, त्यही भएर मेरो भिडियो चाहिँ एकदमै क्लियर आएको छैन होला। नेभर माइन्ड, किप वाचिङ है। अब कराई बसाउने, पिरो बनाएर खानु मन छ, पिरो। एक बटुका पानी पनि सायद हेर्नुहुन्छ एकदमै धेरै ड्राई पनि होइन र धेरै ग्रेभी पनि होइन, ठिक्कको बनाएर खानु मन छ। सायद यो चाहिँ ठिक हुन्छ कि। अब 2 PM चाहिँ बनाउनुको लागि चाहिँ आफ्नो आफ्नो हुन्छ कि, आफ्नो आफ्नो आइडिया, आफ्नो आफ्नो इच्छा, आफ्नो आफ्नो तरिका हुन्छ। अनि म चाहिँ कसरी बनाउँछु भन्दाखेरि त्यही हो, सबैले बनाउने तरिकाले। मेरो कुनै पनि आइडिया छैन, तर म अलिकति पिरोहरू चाहिँ म बनाएर हाल्ने गर्छु। खोर्सानी यस्तो छ कि यो पनि खोर्सानी चाहिँ म टोकेर खानेछु। यो अहिलेको मोबाइल चाहिँ मैले फ्रिजमाथि र फ्रिजमा माथि भएको त्यो स्टेबलाइजर माथि मोबाइल राखेर चाहिँ म यो भ्लग गर्दैछु। के गर्नु, युट्युब भ्लग बनाउनु पनि त्यति धेरै इजी छैन। अब चाहिँ मसला हाल्नु मन लाग्यो मलाई चाहिँ। यहाँ चाहिँ पानी चाहिँ उम्लिसक्यो। पानी अब चाहिँ मसला हाल्ने बेला भइसकेको छ। यो चाहिँ मलाई खास त्यति धेरै मन पर्दैन कि यो चाहिँ मलाई एकदमै त्यो सी फुड हुन्छ नि, त्यो एकदमै त्यो अक्टोपसहरूको यसको स्मेल आउँछ कि, त्यही भएर चाहिँ मलाई मन पर्दैन, तर पनि म चाहिँ बनाएर खाने गर्छु। ड्राई मसला, त्यसपछि मेन मसला, यस्तो मिठो खालको बास्ना आइरहेछ नि। अब एकदमै दामी देखिरहेको छ अहिले चाहिँ। अब चाहिँ चाउचाउ हाल्ने पालो भएको छ, सक्छौँ। मलाई चाहिँ किचनमा काम गर्दाखेरि सफा गर्दै काम गर्न मन लाग्छ कि, यस्तोहरू चाहिँ एकदमै सफा राखेर चाहिँ मलाई खानाहरू बनाउन मन लाग्छ। त्यो गजाङ गुजुङ गजाङ गुजुङहरू राखेर प्याजको पनि यहीँ, अदुवा लसुनको फोहोर त्यहीँ फोहोर यसरी म गर्नु मन लाग्दैन। त्यही भएर चाउचाउ हालिसकेपछि मैले खोल चाहिँ फाल्दिहालेँ। मेरो चाउचाउ चाहिँ यसो हुँदैछ यहाँ। यसको पिरोले खोकी लाग्यो। मैले भनिहालेँ, पकाउनेहरू चाहिँ आफ्नो आफ्नो स्टाइल हुन्छ। यसमा चाहिँ अब धेरैले सब्जीहरू, भेजिटेबल्सहरू लगाएर पनि बनाउन सक्नुहुन्छ, तर अहिले चाहिँ म यतिकै सादा बनाएर खानेछु। अहिले चाहिँ बाहिर कति राति छ भनेर म देखाउँछु ल। एकदमै राति भइसक्यो। सुत्ने मान्छे त एक निन्द्रा पनि पुऱ्याएर पनि उठेर पनि काम गर्ने बेला भइसक्यो होला। हुन त मैले त्यतिकै भनेको 9 मात्रै बजिरहेको छ। अहिले चाहिँ राति छ, राति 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 छ। यो चाहिँ सुपारी, काँचो सुपारी, फलेको सुपारी। यहाँ पल्लो घर छिमेकीहरूको छ क्या, त्यही भएर मैले लिएर आएर चाहिँ ताछेर ताछेर मैले राखेको छु। त्यो सुपारी चाहिँ कुनै बेलामा खानु हुन्छ कि, कुनै बेलामा एकदम धेरै मासुहरू बेसी धेरै फ्याटहरू खाएको बेलामा अनि एकदम धेरै ओइली मसला भएको बेलामा त्यो खायो भने चाहिँ अलिकति त्यो उल्टी आउने, त्यो कस्तो कस्तो भएको चाहिँ त्यसले अलिकति कन्ट्रोल गर्छ। त्यही भएर चाहिँ सुपारी चाहिँ म कहिलेकाहीँ हामी चाहिँ राख्ने गर्छौँ घरमा। मलाई चाउचाउ खाने एकदमै हतार भइसक्यो, त्यही भएर म चाहिँ एकदमै ड्राई चाउमिन जस्तै बनाएर खाने मेरो प्लान थियो, तर रात पनि धेरै भइसक्यो, त्यही भएर म चाहिँ अब छिटो छिटो निकालिदिन्छु। हल्का हल्का ग्रेभी ग्रेभी बनाएर चाहिँ म निकालेर म खान्छु। त मलाई हतार भइसक्यो के छिटो खानु लागि। यस्तो भएको छ।
ठिकै हो, यति खाँदा हुन्छ, किनभने यीसँग चाहिँ म हल्का खाना पनि खाने हुन्छु, त्यही भएर यतिको चाहिँ ठिक हुन्छ होला। रात परिसक्यो नि त। धेरै थालो बटुका देखिरहनु भएको छ भने चाहिँ किचन हो भनेर सम्झिनु होला है। ओ my goodness, यस्तो दामी, यस्तो दामी। हल्का बेसी रस भएछ तर केही पनि छैन। मसँग चाहिँ यहाँनिर खाना पनि छ, खोर्सानी, लसुन पनि छ र त्यसपछि चाहिँ विशेष गरी के छ भन्दाखेरि काँक्राको अचार हो। यो काँक्राको अचार पनि छ, अमिलो भएको छ। यो सबै म खानेछु। यो काँक्राको अचार चाहिँ मैले हालेको 3 दिन मात्रै भयो, बारीमा फलेको थियो सानो सानो, त्यसको मैले फाल्नुको लोभले चाहिँ मैले यसरी हालेको थिएँ। कस्तो मिठो भएको छ, अमिलो भएको छ। ओहो, कस्तो दामी भएको छ। अचार काँक्राको। अर्को खुर्सानी, लसुन।
अब चाहिँ मेरो बेलुकाको खाना यही नै 2 PM थियो, खाइसकेँ। यत्रो पिरो खाएर पनि मेरो निन्द्रा चाहिँ भागेको छैन। औ thank you God. काँक्राको अचार एकदमै मिठो भयो। अब चाहिँ म खाना खाइसकेँ, अब चाहिँ म सुत्छु। धारामा पानी छ कि छैन? ए रहेछ। रहेछ। अरू बेला यतिखेर त पानी गइसक्थ्यो, आज चाहिँ कस्तो यता पनि बसिरहेको रहेछ। 10 बज्न लाग्दाखेरि पनि धारामा पानी छ आज, नत्र भन्दा गइसक्थ्यो। यो चाहिँ घिउ हो, आफै दुधको छालेबाट बनाएको घिउ। यो चाहिँ मेरो बहिनीले बनाएको, एकदमै मिठो बास्ना छ। यसलाई खानु मलाई मन लाग्यो, किनभने यति रातिको बेलामा यति धेरै पिरो अमिलो एकदमै स्पाइसी खाएको छ, त्यही भएर सायद भोलि पेट गडबड होला कि भन्ने डर लागेर चाहिँ मलाई मेरो मनको शान्तिको लागि चाहिँ यो घिउ खानु मन लागिरहेको छ कि मलाई यो। मलाई त्यस्तो घिउमा दाना भएको घिउ चाहिँ मलाई एकदम धेरै मनपर्छ। यो चाहिँ त्यस्तै छ, यो खायो भने चाहिँ सायद पेटलाई आनन्द आराम हुन्छ कि भनेर चाहिँ म खाँदैछु। थाहा छैन यसको काम चाहिँ के हो फेरि। सो गाइस, आजको मेरो भ्लग चाहिँ किचनमै स्टार्ट भएर किचनमै मेरो एन्ड भएको छ, किनभने आजको मेरो चाहिँ सर्ट भ्लग भयो। मेरो च्यानलमा चाहिँ म मेरो ऱ्यान्डम भ्लगहरू चाहिँ म मेरो अपलोड गरिरहेको हुन्छु। If you like any of my content or any of my videos, you can subscribe this channel. So thank you so much for watching my today's random vlog. So see you in the next vlog. Bye and take care.